Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ first day of college and senior दाईको गफ। हाम्रो कुशल पोखरेल दाजुको भिडियो रहेको छ। हजुरहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छ भने नि केही छैन गाइज। आउनुहोस् मसँग बसेर हेरौँ, आउनुहोस् सुरु गरौँ।
साथीहरू, शुभ बिहानी, शुभ प्रभात।
गुड मर्निङ।
बिहान यस्तो हुन्छ, देख्नु भएको छैन होला अल्छीहरूले।
कस्तो?
अब भिडियो नै बेलुका हेरिरहनु भएको होला, के को गुड मर्निङ भन्नु।
देखाएको छैन नि,
आज मेरो कलेजको पहिलो दिन, म कलेज जाँदैछु।
गजब बेइज्जती हो यार यो त।
10 क्लासको फुच्चेहरूले मलाई दाई भन्ने।
हो र?
अब के छ त भाइ? ल म्या, कुरा गर्दा गर्दै कलेज जान ढिलो भयो यार। मम्मी! ल ल, बाटोमा पुगिसकेँ, अब त ढिलो हुँदैन।
ओए
कलेज कस्तो हुन्छ होला यार, कस्तो चाहिँ हुन्छ होला के कलेज? तर मलाई थाहा छ, मैले मेरो सिनियर दाईलाई सोधेको छु।
यस्तो नि थाहा लाग्छ।
अनि दाइ, यो कलेज चाहिँ कस्तो हुन्छ यार?
कलेज भाइ
हो कहानी सुरु भयो है। सर्टहरू नै बवाल छ यार, तर पुगेको त कलेज जानु। के हो यार, गाड त के हो, बन्दुक बोकेर बसेको त। ओहो, हाम्रो त बन्दुक त बोक्दैन थियो यार, तर यार यो त अति कडा गाड रहेछ यो त। ओहो के हो, चेक गर्नुपर्ने यस्तो? हाम्रो त कार्ड माग्थ्यो जान्थ्यो फ्याट्टै है। ओए के गर्यो यस्तो गाड त
ढोकाबाट छिर्ने बित्तिकै, ढोकाबाट इन्ट्री लिने बित्तिकै यताबाट पनि राम्री केटी, उताबाट पनि राम्री केटी,
उताबाट पनि राम्रो। ओए बाबा, यस्तो हो भने त कलेज जानु मजा आउँछ तर यार कसम होला कि।
दुवैतिरबाट राम्री केटी दाई,
वाह,
यतापट्टिको राम्री केटी मिस हो के भाइ?
दुई हातमै लड्डु। ए राम्रो मिस हो,
मिस पनि राम्री दाई।
सम्झिरहेको छ है केटाले। हाम्रोतिर त यस्तो मिस त थिएन नि यार, तर ओ my God, way student भन्दा त मिस पो राम्रो छ त यार, कसम भने यार यो त कडा छ यार। ओ हाम्रोतिर यस्तो राम्रो मिस भयो भए त म त दिक्कै जान्थ्यो कलेज। त्यो राम्रो मिस नभएर बिग्रिया त म यार। छ्या। वे केटो फिल्डमा आयो रे क्या भन्छ, फिल्डमा के हो मा। वे केटो त बाबा। वे
ए अनि दाइ, यो कपालको बारेमा चाहिँ के भन्छ?
केटै हातमा लड्डुमा
काट्न लाउँछ?
कपाल काट्नेलाई त नि भाइ छिर्नै दिँदैन।
साँच्चै?
कपाल त मिनिममै यत्रो मुख छोप्नु पर्यो। अस्ति म सुरु सुरुमा कलेज जाँदा एउटा केटाले कपाल काटेर आएको थियो,
नेक्स्ट लेभलको कलेज रहेछ यार। तर सक्यो त्यो भ्याइयो।
अनि दाइ,
त्यसलाई छिर्नै दिएन नि।
Sorry sir, sorry sir.
यही हो तेरो डिसिप्लिन? यति छोटो कपाल बनाएर आउने?
कसले यस्तो गर्छ यार?
कलेजको रुल्स एन्ड
हाम्रो त यार कपाल अलिकति लामो भयो नि डिआईले त हान्थ्यो, कपाल काटिदिन्छु भन्थ्यो यार,
रेगुलेसन थाहा छैन?
Sorry sir, sorry sir, भोलिबाट यत्रो कपाल पारेर आउँछु क्या, यत्रो कपाल पारेर आउँछु sir, please sir.
भोलिपल्ट नकाटे त गाह्रो।
Meet me at my cabin. Nonsense.
मक्क छ केटो।
कलेज यस्तो चिल हुन्छ दाई?
भाइ अस्ति मलाई सरले, अस्ति मलाई त्यसले होमवर्क कसरी मागे थाहा छ?
बवाल, यस्तो चिल भए त म फेरि पढ्छु।
सर होमवर्क गर्नुभयो छैन भन्दै मैले गरिदिएको छु है।
हो
अब हजुरले होमवर्क गरिबक्स्यो?
ओ
गरिबक्सेको छैन भने म गरिदिइहाल्छु नि। म के का लागि के के चाहिन्छ मलाई
मास्टरले यस्तो भन्ने भए त म पनि जान्थेँ कलेज। ओहो यो कलेज कहाँ हो दादा, मलाई भनिदिनु पऱ्यो, म त त्यहीँ जान्छु पढ्नलाई, मलाई औडा भएछ यार, फेरि
निर्धक्कसँग भने हुन्छ।
फर्स्ट दिन त केही पढाउँदैन भाइ, नाम सोच
पढ्छु म।
हो
त्यसमै सकिन्छ क्लास।
अनि अरू के के हुन्छ दाइ? बङ्क हान्यो भने?
बङ्क हान्यो भने सिधै घरमा कल।
घरमा कल गरिदिन्छ दाइ?
हो
सिधै सरको घरमा कल गरेर भन्ने आज म बङ्क हान्दैछु भनेर।
यस्तो चिल हुन्छ दाइ कलेज?
योभन्दा बबाल हुन्छ भाइ, तँलाई थाहा नै छैन।
तर दाजुको कुरो सुनेर कलेज गरौँ एक्सपेक्टेसन धेरै राखेर चाहिँ नजानु दाजु, किनकि भरे एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ है फेरि।
अनि कि दाइ कलेजको क्यान्टिन चाहिँ कस्तो हुन्छ दाइ?
तँलाई मनपर्ने एकदम महँगो डिस भन् भाइ।
स्पेगेटी कार्बोनारा।
त्यो त 40 रुपियाँमा बेच्छ भाइ।
ओहो 40मा।
दाइ। अनि कलेजमा लुगा कस्तो लाउँछन्?
अघि भनिन, यताबाट पनि राम्री केटी, यताबाट पनि राम्री केटी,
उतापट्टि राम्रै केटी।
होइन, अनि लुगा त भन्नु भएन नि त।
अँ अरे हजुर लुगा
यताबाट सर्ट्स लाएर ठमक ठमक, उताबाट साडी लाएर ठुमुक ठुमुक।
ठमक ठमक ठमक,
अनि एउटा ठुमुक ठुमुक अर्को ठमक ठमक दाइ।
अनि सर्ट्स लाएर ठुमुक ठुमुक हिँड्न गाह्रो हुँदैन?
दुइटै ठमक ठमक नि, त्यही त।
अझ सर्ट्स पनि लाउनु छ अनि ठुमुक ठुमुक पनि हिँड्नु पर्ने।
ठमक ठमकै ठिक छ है।
ठिक छ ठिक। ओहो हो, के त यार पुरा सम्झिरह क्या, यस्तो गर्छु भनेर यस्तो सम्झायो भरे।
अनि दाइ यो कलेजमा डिआई हुँदैन?
कलेजमा डिआई हुँदैन, डिआई हुन्छ।
ए दाइ
डिएआई भने दाइ?
डिआई भने दाई।
दाइ
अँ भन्नु न।
दाई
अँ भन्नु न दाइ।
दाई के दाई?
ए डिएआई दाइ भने।
दाइ दाइ
भाइ।
ए दाइ।
भाइ।
अनि दाइ यो कलेजको प्रिन्सिपल कस्तो हुन्छ दाइ?
प्रिन्सिपल पक अघिसम्म त यहीँ थियो, कहाँ खसेछ?
भुँडी यत्रो भएको हुन्छ हौ कलेजको प्रिन्सिपल त।
पक भोलि पक्रेर ल्याउँछु।
यार यो त कडा हाल्यो त यार, गोजीमा हाल्यो त। ओहो गोजीमा धेरै हराएर यसले ल यो त कडा आयो यार यो साँच्चै
तपाईँले भनेको मान्छ दाइ?
मैले भनेको सबले मान्छ भाइ।
हो र।
भोलिदेखि मेरो कलेज हो नि।
तँ त पढ्न जाँदैछस् भाइ, कलेज त मेरो हो।
अबुई।
त्यो परेड खेल्न लागेको जस्तो साना त।
ल कलेज पनि आइपुग्यो।
रोक रोक बाबु, ए रोक।
हो ल जा जा जा, तँलाई पैसा दिइसकेको छु। ल कमान्डो।
पढ्न आएको। पढ्न आएको खैनी माडे त गाडैमा।
राम्री केटी त होला। राम्री केटी तिमी कहाँ छौ? यता हो कता हो? माथि हो? ओहो राम्री दायाँ बायाँ दायाँ बायाँ कता छ राम्री केटी?
के हो कटु लाएर को हिँडिरह?
राम्री केटी ओ राम्री केटी।
राम्री केटी खोज्दैछ खाइ राम्री केटी।
What is discipline? यो कपाल के हो? के हो? Why not cut hair inside the college? School हो यो?
अघि मैले भनेकै हो, यो भनेकै हो, त्यो दाजुको गफ सुनेर चाहिँ कलेज नजानु दादा भने हो मैले। अब के
सिधा जाने, स्ट्रेट लाइन, नो सर्कल। ए पक, के हो यो?
अब कट्टु लाएर
खोल,
सर कुण्डल त
चप, खोल। Tomorrow gardening,
gardening.
cut your hair, grass.
इङ्ग्लिसमा दिए
गुन्डा।
यस्तै मान्छे हामी
कपाल त मिनिममै यत्रो मुख छोप्नु पर्यो।
त्यो झापडले एक्कासी मेरो दिनलाई रात बनाइदियो।
आफैले लाउनु थाल्यो यार।
ढोकाबाट छिर्ने बित्तिकै, ढोकाबाट इन्ट्री लिने बित्तिकै यताबाट पनि राम्री केटी, उताबाट पनि राम्री केटी।
के हो लुगा त?
अनि जाँदा जाँदै मैले देखेँ।
तँ त पढ्न जाँदैछस् भाइ, कलेज त मेरो हो।
छाडो बोल्यो यार, यो छाडो नबोल्नु यार। आने बिजोग हाल्दा चाहिँ अरूलाई चाहिँ उचाएर यार यो।
भाग्यो अहिले हो माछी के हेरेछ भएको हो? माछी यस्तो कुट्छु मुजीलाई पोख्न माछी।
केटी हो केटा हो?
अस्ति मलाई सरले, अस्ति मलाई त्यसले होमवर्क कसरी मागे थाहा छ?
केटा पो रहेछ।
सर होमवर्क गर्नुभयो छैन भन्दै मैले गरिदिएको छु है।
गीत चाहिँ दामी छ तर ओइ ए
फर्स्ट दिन त केही पढाउँदैन भाइ, नाम सोध्छ त्यसमै सकिन्छ क्लास।
ए ए ए
ल, यो सालभरिको बुक सक्यो, अब सालभरि रिभिजन हुन्छ, सबैजना होमवर्क गरेर आउने है।
ए बा मास्टर त
तैँले त अस्तिको सालको पनि होमवर्क गर्नुपर्ने छ क्यारे, होइन?
लार्ना यार के जी भने यार, च्या के जी रे साँच्ची। गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूले सब्सक्राइब नगरे कसले गर्छ गाइज? अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।